हामी हेर्ने किरणलाई।
के हेर्ने बाबु?
किरणलाई हेर्ने।
किरणलाई हेर्ने? ओ किरण, किरणलाई हेर्ने रे बाबुले त तिमीलाई हेर्ने रे।
किरण बाबु।
ल हेलो भाइ।
हजुर नमस्ते सबैजनालाई।
नमस्ते। ल है साथीहरू, गुड मर्निङ। अहिले चाहिँ भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि भाइहरू चाहिँ हिजो आउनुभएको कि, अनि हिजो चाहिँ भ्लग बनाइएन, अहिले बल्ल। अब चाहिँ हामी बेबीलाई पुऱ्याएर उतैबाट कपाल काटेर आउने भाइहरूको, बाबुको। ग्रीष्माको पनि कपाल काट्ने हो? नकाट्ने?
अघि त काट्छु भन्दै थियो कि।
भान्जीले त गाउँमै काटेर आउनुभएछ नि, यस्तो राम्रो कपाल छ।
मैले काट्ने मन डरायो।
हो, बाबु डराउँदैन, बाबुले काट्ने रे।
अन्त
मलाई चाहिँ रुगा लागे जस्तो भएछ, त्यही भएर अलिक नाके बोली सुन्नुहुन्छ होला। तिनजना हेर्न प्याडमा झुन्डेर। यहाँ स्कुल टाइम भइसक्यो, ड्रेस लगाएको यस्तो।
कति मिनट छ बाबु?
हिँड बेबी जाऊँ, अब आधी घन्टा छ, हिँड्दै हिँड्दै पुऱ्याएपछि ठ्याक्क हुन्छ।
अहिले चाहिँ हामी बेबीलाई स्कुल पुऱ्याउने अनि त्यतैबाट कपाल काट्न जाने भनेर हामी चाहिँ सँगै निस्केको छौँ साथीहरू, किनभने बाटोमै पर्छ कि कपाल काट्ने ठाउँ चाहिँ। अनि आज चाहिँ बेसरी गर्मी छ है, एकदम टन्टलापुर घाम लगाइरहेको छ कि चर्को चर्को घाम लगाइरहेको छ साथीहरू। तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ है, बहिनीले पनि पुरै छोपेर हिँडिरहनु भएको छ। छाता ल्याउनु पनि बिर्सेछौँ कि हामीले, त्यही भएको भएर। ल त साथीहरू, अब चाहिँ हामी कपाल काट्नतिर लाग्छौँ अनि बेबीलाई पनि स्कुल पुऱ्याउँछौँ है त साथीहरू।
साथीहरू, बेबी र म चाहिँ यहाँ स्कुलमा आइसकेछौँ। बेबी चाहिँ यहाँ चौतारामा एकछिन बस्ने अरे, हट भयो अरे। अनि बहिनी भाइहरू चाहिँ उता कपाल काट्नेमा जानुभएको छ कि। अब म चाहिँ बेबीलाई यहाँ स्कुल पुऱ्याइसकेँ, अब चाहिँ म पनि त्यतै जान्छु एकछिन है त साथीहरू। एकदम गर्मी छ, हट भयो हट भयो भन्दैछ। बेबी पनि हेर्नु यहाँ चौतारामा बसेछ, गर्मी भयो अरे।
मामा यो पानी खोल्नु न, त्यो खोल्नु न।
खाऊ खाऊ पानी खाऊ। बेबी चाहिँ जान लाग्छ। ल जाऊ जाऊ बाबु। कहाँ छ त्यहाँदेखि बाबु?
नकाट्ने अरे कपाल, डर लाग्यो अरे।
अब किन
कपाल काट ल, हुन्छ।
कपाल नकाट्ने बाबु?
बाबाले काटेको।
ड्याडीले मात्रै काट्ने?
बेगीमा काट्ने,
बेल्जियममा
बेल्जियममा त कसले काटिदिन्छ र तिमीलाई? यहीँ काट्ने कपाल हो के? यहीँ फुलवा, उयो उ त्यहीँ धेरै टाढा छैन, 5 मिनट छ यहाँ।
बहिनी चाहिँ आउँदै हुनुहुन्छ त्यहाँ। यहाँबाट अगाडि चाहिँ यहाँ एउटा नयाँ सप खोलेको चाहिँ अहिले चटपटको। हामी चाहिँ यहाँ चटपट खाने है, मिठो।
मिठो छ।
यहाँ भान्जा भान्जीले चाहिँ आइसक्रिम खाने रे।
पानीपुरी पनि पाउँछ त?
मैले चटपट बनाइदिनु 50 रुपियाँको भनेछु।
अनि पानीपुरी
चटपट खाऊँ अनि फेरि पानीपुरी खाऊँ ल। बस्नु छ ल बस्नु।
सक्यो? छ ए ल, पानीपुरी पनि खाऊँ,
अनि जिउ पनि मामा, जिउ पनि छ।
जिउ पनि छ। ल त नि, ल यहाँ बस।
यस्तो मजाको बनाएर चाहिँ साथीहरू यहाँ चाहिँ म फर्स्ट टाइम खान लागेको है, टेस्ट चाहिँ कस्तो हुन्छ थाहा छैन।
ल ल ल, छिटो छिटो।
Mama, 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 I want to cake that too.
कस्तो छ, मिठो छ ग्रीष्मा?
कस्तो जो खै त आफै गरेर देखा जा। ए सेम हो त्यस्तो रे के, यस्तो गिरी गिरी नभएको रे, छैन होला नि त्यसो।
ए यही हो नि सानो, त्यही हो, यही हो।
त्यस्तो त छैन बाबु।
गेरी गेरी भएको त झन् चक्लेट हो नि।
Kijk, dat in die geri geri is daar wel op.
सुक्खा तर मिठो है।
मामा यता कुरकुरे किन्ने। मामा,
ल बाबु के दिने अरे आऊ त। ल जाऊ। के दिनु?
यता स्निकर्स अनि यता KitKat.
भाइ चाहिँ कपाल काटेर आउनु
Not nice. Not nice.
ल ऊ पानीपुरी, पानीपुरी
कपाल काटेको राम्रो होइन?
Not nice. Ugly.
आउनु पानीपुरी खान
हो ल ल बेबी,
Ugly.
आउँदै रहेको छ यहाँ त।
ल आउनु
बस्नु
Look, Papa, stickers.
बस्नु,
म यता बस्छु।
हुन्छ, यहाँ बस्ने साग ठाउँ छ क्या नि यहाँ अट्छ।
उता बस्नु हुन्छ यता बस्नु।
ए हुन्छ हुन्छ,
बस्नु बस्नु, हामी यहाँ बस्छौँ।
ल बस्नु कहाँ?
दही हुन्छ कि हुन्न?
दही छ? दही होइन,
लस्सी दही पुरी।
दही।
हजुर पुरी त होइन, दही मात्रै।
यहाँ अझै छ।
ए दही मात्रै खाने?
त्यो भाँडामा हुन्छ।
Ketchup It's ketchup.
अब घर गएर भात खाइन्छ त।
Dog ketchup.
भात।
त्यही त भात खै त अब बनाइसक्यो भात।
साथीहरू, अहिले चाहिँ भाइको कपाल काटिसक्यो है। अनि हामीले चटपट सटपट खाएर पनि घरतिर लागिरहेको छौँ। अनि यो भ्लग चाहिँ केही दिन अगाडिको है, तपाईँहरूलाई थाहा छ रक्षाबन्धन, त्यो रक्षाबन्धनको अघिल्लो दिनको र रक्षाबन्धनको दिनको चाहिँ भ्लग हो। राख्नलाई अलिकति ढिलो भयो है, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि, त्यसको लागि सरी साथीहरू। अब सकभर छिटो छिटो भ्लग ल्याउने कोसिस गर्ने नै छु है त साथीहरू।
साथीहरू, अघिसम्म हेर्नुभएको भिडियो चाहिँ हिजोको हो है। अनि हिजो चाहिँ भाइहरू लामाचौर जानुभएको छ, वहीँ सुत्ने गरेर बस्ने गरेर। अनि यो चाहिँ भोलिपल्टको। आज चाहिँ रक्षाबन्धनको दिन हो। अनि आज के नि भन्छ अरे आमा?
के त्रिपिनी
आज के भन्छ अरे? अँ, रिखी त्रिपेणी हो। अनि हामी चाहिँ खैर भरानीको माताको दर्शन गर्न जाँदैछौँ। आमा, म, बेबी चाहिँ त्यहाँ माथि छ। उसमा के अरे, के भन्छ अरे त्यो ठाउँलाई?
सिम्पानी।
सिमपानीमा चाहिँ हाम्रो गरबुजा भाइहरूले चाहिँ खैर भरानीको उस बनाउनु भएको छ कि, थान बनाउनु भएको छ। हामी चाहिँ त्यहीँ दर्शन गर्न जानु लागेको है साथीहरू। हुन त ढिलो भइसक्यो, मान्छेहरू राति उठेर जान्छन्। अब हामी चाहिँ त्यस्तो पूजा गर्ने भनेर अब आज चाहिँ बलिहरू पनि चढाइन्छ नि त, त्यस्तोहरू केही छैन। हामी चाहिँ दर्शन मात्रै गर्ने हो, त्यही भएर ढिलो भइसक्यो। अब त्यहाँ फेरि खैर भरानी माताको दर्शन गरेर फेरि उता सरस्वती फुपूहरूकोमा पनि पूजा छ, त्यहाँ पनि जाने भनेको छौँ रामबजार है। हेरौँ के के हुन्छ, हल्का हल्का क्लिप्सहरू देखाउने कोसिस गर्छ है त साथीहरू। ल त अब चाहिँ हामी खैर भरानी माताको दर्शन गर्न जान्छौँ है त। ल हामी चाहिँ आइसक्यौँ साथीहरू। एकदम उस है मान्छेहरू अब अझै बेलुका भएर कति त गइसक्नु भयो होला, त्यही पनि अझै धेरै हुनुहुन्छ होइन। पार्किङबाट थाहा हुन्छ नि कति धेरै छ भनेर। यहीँबाट पुरै पार्किङ छ। अनि बाटो पनि राम्रो बनाएको रहेछ कि, ला स्कुटर ल्याउनु सक्दैन क्या भनेको, सजिलो बनाएको रहेछ। मैले चाहिँ यहीँसम्म ल्याउनु सकेँ स्कुटर पनि, किनभने एकदम ओह्रालो छ नि त यहाँको बाटो। अनि नौमती बाजा पनि ल्याउनु भएको रहेछ, कहाँबाट ल्याउनु भएको त्यो थाहा भएन है। अनि आमा र बेबी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो मन्दिर चाहिँ अब आइसक्यो साथीहरू। हजुर भयो म त हिँड्नु उता त्यो किरणको पाएँ। खाली खुट्टा हिँड्नुपर्छ छोरा।
साथीहरू, आज जनैपूर्णिमाको दिनमा चाहिँ हाम्रो चाहिँ बलि चढाइन्छ है। अनि त्यो बलि चढाउनुको लागि नै भनेर यहाँ उसहरू ल्याइरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो किरण चाहिँ भित्र पस्न नमानेर है, त्यो खाली खुट्टा जानुपर्छ नि त। अनि उसलाई चाहिँ त्यो सिकसिक लाएर के म जाँदैन भनेर रोएर है बल्ल बल्ल उसलाई चाहिँ भित्र लगेको थियौँ हामीले। अनि धेरै बेर चाहिँ बस्न पाएनौँ, किनभने बेबीले एकदम छिटो घर जाऊँ कि घर जाऊँ भन्ने कि त्यो एकदम त्यो सिकसिक मानेर है।
अब त्यहाँ बलि दिएको हुन्छ, त्यहीँ पानी हिलो सबै हुन्छ नि त, मैला हुन्छ नि त। त्यही भएको भएर बेबी चाहिँ एकदम आत्तिएको थियो कि टेक्नै नमानेर, त्यही भएर धेरै बेर चाहिँ बसेनौँ, थोरै केही समय मात्रै बसेको थियौँ है। जस भगवान्लाई छिटो दर्शन गरेर फर्किहालेको थियौँ। त्यही थोरै क्लिप्सहरू राखिदिएको छु है, तपाईँहरू पनि हेर्नु होला साथीहरू। अनि मलाई अलि सन्चो पनि छैन, त्यही भएर स्वर पनि अलि अर्कै सुन्नुहुन्छ होला है।
सन्चै छिटो चढाउ। ए यता यता ऊ माथि र आलु त गर चढाउ। अझै यहाँ पस्छ बेबी, यता मामला हेर।
आरुष साथीको त खुट्टा दुखेछ।
आरुषलाई त खुट्टा आया भएर कस्तो आउनु मन लाग्दैन, आउनु नपाएको रे। ल आरुषलाई के भन्ने भन नि त। ल यता हेर, यता आलु त आलु त गरेर भन् ल। आरुषलाई फ्रेन्डलाई के भन्ने? ल त म घर लान छिटो भन पहिला, फर्स्टमा भने त के भन्ने? मिस you Aarush भन नि त छिटो छिटो। हेर त आरुष किरण त के भन्छ, आम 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 गर्छ त।
आरुषले नि किरणलाई मिस गरेछ भन्छ।
ऊ दिदीले किरण भन्नु छ, ऊ आरुषको आन्टीले हेलो भन्नु छ।
आरुष भन त, आरुष चाहिँ ह्याप्पी हुन्छ अब।
ल आरुष I miss you भनिदेऊ त, अनि जाने घर न त म लान भन छिटो भन्नु त फर्केर छिटो।
आरुष साथीको त यताबाट सबै घाउ भएको छ।
देख्यौ छिटो भन।
हाई भनिदेऊ त।
ल अब सक्यो, फिनिस, अब भयो सक्यो फिनिस।
खैर भरानी माता वीरबहादुरको वर फर्कियो है।
ओके
नदेखाउनु क्या फेरि यार,
अझै ल्याउला नि, उहाँ पुगेपछि कसो नल्याउनु कुरा आउँछ।
नमस्ते भन न, हेरिरहेको त भ्लग हेर्छौ त, नमस्ते गर न भ्लग।
को हो रे? ऊ चाहिँ हाम्रो छोरी है साथीहरू है, हो कि होइन रे?
हो भन न, भ्लग हेर्छौ त अनि नमस्ते गर न।
ऊ चाहिँ मेरो बहिनी हो, बहिनीको छोरी हो कि ऊ चाहिँ।
हाई, लाइक सब्सक्राइब गरिदिनु दिदीको च्यानल।
खै त तिमीले भनेको? यहाँ चाहिँ भाइरल दाई पनि हुनुहुन्छ।
भन त। भाइरल होइन कि? अहिले किन्ने
अँ
एउटा भान्ने मान्छे
ल अब सात आउने भयो नि,
ल सातो आउने भयो अब है,
कान्छी आमा हुनुहुन्छ।
सातो आइज है छोरीको है।
हामी चाहिँ अहिले सिमपानी मन्दिरबाट चाहिँ निस्क्यौँ साथीहरू। किरण बस्नु नमानेर क्या, अब यस्तो पूजामा त पानी हिलो हुन्छ नि त, भित्र पनि पस्नु नमाने सुरुबाट सिकसिक मानेर रोक्को गऱ्यो क्या, छिटो घर जाने छिटो घर जाने भनेर। अनि हामीले चाहिँ भगवान्को दर्शन गरेर हिँडिहाल्न लाग्यो। अब चाहिँ हामी रामबजार फुपूको घर जान्छौँ साथीहरू, अनि उतै गएर भेटौँला है त साथीहरू।
पितृलोक प्रवेश अधिकार निमित्तकम अस्मिन् दिने वार्षिक श्राद्ध कर्मण सिद्ध्यर्थ निमित्तकम हरियो निमित्तकम त आदो दीप कलश पूजन तथा श्री उच्च स्थाने कर्म लक्ष्यवर्तिका तथा श्री मम हरे राम हरे राम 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 हरे हरे।
साथीहरू, यो पूजा चाहिँ जुन देख्नुहुन्छ त्यो चाहिँ हाम्रो बसन्ती फुपूको चाहिँ सासू बित्नु भएको वर्ष दिनको पूजा थियो, अनि त्यसैमा खिचिएको है साथीहरू। अनि यो हाम्रो बजे देख्न सक्नुहुन्छ, हाम्रो काइली बजे, आमा, आन्टीहरू हुनुहुन्छ है। अनि यो चाहिँ एकदम फास्ट उसमा खिचिएको रहेछ कि, मैले त कस्तो मजाले खिचेको थिएँ। अनि बोल्नु भएको थियो यहाँ काका छेमाहरू पनि, तर पछि रेकर्ड गरेर घरमा आएर हेर्दा चाहिँ यो चाहिँ एकदम फास्ट बिटमा खिचिएको रहेछ। अनि त्यही भएर अब त्यो त एकदम जम्मा कति सेकेन्डको मात्रै भएको कि, एकदम त्यो फास्टमा खिचिएको भएर अनि यसलाई चाहिँ मैले स्लो मोसन गरेर राखेको छु है। अनि यहाँ चाहिँ हाम्रो काइला बाजेको छोरा हाम्रो काकाहरू पनि आउनुभएको रहेछ हङकङबाट, उहाँ चाहिँ छेमा हुनुहुन्छ है। हामीलाई पनि थाहा थिएन कि यहाँ आएर देखेको, अनि पुरै फ्यामिली आउनुभएको रहेछ। अनि यहाँ भेट्न पाएर खुसी लाग्यो, सबैजनालाई भेट्न पाएको थियौँ अनि एकदम रमाइलो भएको थियो। अनि उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ है, हाम्रो काइला बाजेको छोरा, उहाँहरू चाहिँ हङकङबाट आउनुभएको थियो पुरै फ्यामिली नै। अनि यहाँ चाहिँ हाम्रो बसन्ती ए के फुपू, प्रेम फुपू हुनुहुन्छ है। अनि यहाँ बसेर हामी चाहिँ रमाइलो भएको थियो, कुराकानी पनि भएको थियो, धेरै वर्षपछि भेट भएको थियौँ नि त, त्यही भएको भएर। अनि उहाँहरूले पनि एक दुई शब्द भन्नुभएको थियो, तर के गर्ने त्यो खिच्दा नै एकदम मिस्टेक भएछ कि, त्यही भएको भएर त्यो बोलेको उसहरू चाहिँ राख्न पाएनौँ। अनि किरण पनि यहाँ मक्ख परेको थियो साथीहरू पाएर है, काकाहरूको दुईवटा छोरा अनि फेरि हाम्रो प्रेम फुपूको एउटा छोरा है पाएर साथी जस्तो भएर ऊ चाहिँ त्यहीँ प्याडमा झुन्डेको झुन्डै भएको थियो कि, उनीहरूको चाहिँ त्यो प्याड हेरिरहेको थियो। अनि त्यसमै गेम खेल्ने हेर्ने गरेर एकदम टाइम पास भइरहेको थियो बेबीलाई पनि, अनि हामीलाई पनि एकदम रमाइलो लागेको थियो सबैसँग भेट्न पाएर है। अनि अहिले चाहिँ यहाँ प्रसाद ल्याइदिनु भएको छ, हामी चाहिँ यहाँ प्रसादहरू खान लागेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँ माथि सबैभन्दा माथि फ्लोरमा आएर बसेको थियौँ, किनभने तल चाहिँ पूजा गरिरहनु भएको थियो, तपाईँहरूले देख्नु भइहाल्यो अघि नै है, तल पूजा भएको थियो। अनि बिच उसमा चाहिँ फेरि भजनहरू भइरहेको थियो, अनि त्यहाँ पनि एकदम धेरै मान्छेहरू हुनुहुन्थ्यो कि भजन गर्ने, त्यही भएको भएर हामी चाहिँ माथि आएर बसेको छौँ। अनि सबैसँग भेटघाट गरेर अनि यहीँ बसेर चाहिँ प्रसादहरू पनि हामीले चाहिँ यहीँ बसेर खाएको थियौँ है साथीहरू। अनि भ्लग छिटो राख्छु भन्दा भन्दा झन् एकदमै ढिलो भयो है, एक महिनै पुग्न लागिसक्यो, त्यसको लागि सरी। सकभर छिटो छिटो राख्ने कोसिस त गर्ने नै छु है साथीहरू, भन्छु झन् ढिलो झन् ढिलो भइरहेको छ, त्यही पनि अब चाहिँ अलिक छिटो राख्ने कोसिस गर्ने नै छु। अनि तपाईँहरूलाई मेरो आजको भ्लग धेरै पछि राखेको यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू।
अनि तपाईहरुले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्स्क्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईहरुले छोइदिनु होला। तपाईहरुले छुनुभयो भने चाहिँ त्यो रातो अक्षर चाहिँ कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ मेरो च्यानल सब्स्क्राइब भएको हुन्छ है त साथीहरू। अनि अहिले पनि मलाई अलि सन्चो छैन, त्यही भएको भएर यहाँ भोइस डब गर्दा पनि अलिकति सानो साउन्ड सुन्ने छ कि जस्तो लागिरहेको छ। म आफैलाई चाहिँ एकदम सानो सुनिरहेको छु। अब तपाईहरुले कस्तो सुन्नुभएको छ कमेन्ट गर्नुहोला है। अनि धेरै पछि फेरि यो पुरानै भनौँ न, केही दिन अगाडिको भ्लग हो। अनि एक दुईवटा भ्लगहरू अझै बाँकी छ साथीहरू। भिडियो चाहिँ बनाएको थिएँ तर एडिट गर्ने अलिकति टाइम नपाए जस्तै भइरहेको थियो। त्यही भएको भएर अब त्यो भिडियोहरू पनि म छिट्टै नै एडिट गरेर राख्ने कोसिस गर्नेछु है साथीहरूको लागि भनेर।
साथीहरू, अहिले चाहिँ हामी घर आइपुग्यौँ है, फुपूको घरबाट पूजासुजा भ्याएर। त्यही हो साथीहरू, एकदम टन्टलपुर घाम लागेको छ है। अनि आज गाई जात्रा पनि हो। हामी जाँदाखेरि चाहिँ बाटोमा मजाले त्यो गाई जात्राहरू ल्याइरहेको चाहिँ देखेको थियौँ है। अब फेरि मोबाइल सोबाइल ब्याग सबै डिक्कीमा थियो नि त, त्यही भएर भिडियो सिडियो बनाउनु पाएन। आज चाहिँ रमाइलो हुन्छ होला यो महेन्द्र पुल अनि उता महेन्द्र पुलभन्दा उता के भन्छ भैरव टोलतिर चाहिँ एकदम रमाइलो हुन्छ होला। पहिला चाहिँ हुन्थ्यो है, अहिले चाहिँ के हुन्छ थाहा छैन। अब त्यतातिर गइन्छ गइन्न पनि थाहा छैन है साथीहरू। र हिजो र आजको भ्लग चाहिँ मैले एउटै बनाउने छु, हिजोको दिनको भाइ बहिनीहरूसँगको र आजको, त्यही भएर लामो पनि हुनसक्छ साथीहरू। ल त आजको लागि यति नै। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आज चाहिँ म बिदा चाहन्छु, फेरि अर्को भ्लगमा भेट हुने नै छ। Okay, take care, bye bye.